लुम्बिनी प्रदेशमा 67% घर परिवार कृषिमा आबद्ध रहेका छन्। कृषि गणना अनुसार लुम्बिनी प्रदेशमा 7,65,092 घर परिवारले करिब 4,26,614 हेक्टर क्षेत्रफलमा कृषि गरेको तथ्याङ्कमा उल्लेख छ। यस्तै समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेश बनाउने उद्देश्य प्राप्तिका लागि कृषि तथा भूमि व्यवस्था मन्त्रालयले प्रदेशभित्रका स्रोत साधन जनशक्तिको उपयोग गर्दै कृषि, पशुपालन, मत्स्य क्षेत्रको विकास तथा प्रबन्धन गर्दै आइरहेको छ। कृषिजन्य उत्पादन तथा उपलब्धतामा आत्मनिर्भर बन्नका लागि कृषिको व्यवसायीकरण, आधुनिकीकरण एवं विविधीकरणको माध्यमबाट लक्ष्य हासिल गर्न कृषि विकास कार्यक्रमहरूले निकै ठूलो भूमिका निर्वाह गरेको पाइन्छ। कृषि उपजको उत्पादन वृद्धि गरी खाद्य सुरक्षा र प्रतिस्पर्धात्मक क्षमता विस्तार, कृषि आधुनिकीकरण, व्यवसायीकरण र औद्योगिकरण गरी रोजगारी र आय वृद्धि, कृषि क्षेत्रमा गुणस्तरीय उत्पादन सामग्री र आधुनिक प्रविधिको प्रयोग गर्दै प्रतिस्पर्धात्मक क्षमता हासिल गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नुका साथै कृषिजन्य उद्योगलाई प्रबन्धन गर्नका लागि पछिल्लो समय लुम्बिनी प्रदेशका 12वटै जिल्लामा विभिन्न योजना तथा कार्यक्रमहरू कार्यान्वयन भइरहेका छन्।
अब यो आव 2081-82 को नीति तथा कार्यक्रम हाम्रो पारित भइसकेको छ प्रदेश सभाबाट। र कृषिमा चाहिँ कुरा गर्नुपर्दा हामीले जस्तो कि अब बाली र वस्तु विशेष सघन कार्यक्रमहरू हैन, बीज वृद्धि कार्यक्रमहरू, अनि अब त्यसपछि हाम्रो यो खोप सम्बन्धी हैन, पशुपक्षीमा लाग्ने रोगहरूको विरुद्धमा खोप कार्यक्रम, त्यसरी नै हाम्रो यो एआई कार्यक्रम, एआई मिसन भनेर एआई कार्यक्रमहरू, र अरू भनेको हाम्रो लक्षित समूहको लागि टार्गेटेड कार्यक्रमहरू छ, जस्तो कि महिला भयो हैन, विपन्न ग्रुपहरू, डिसएडभान्टेज ग्रुपहरूलाई लक्षित गरेर लक्षित कार्यक्रमहरू ल्याएका छौँ। सँगसँगै अब बाँझो जमिनको पनि हामीले जग्गाहरूको जुन बाँझो रहेका छन् त्यो जग्गाहरूलाई पनि कृषिमा उपयोग हुने खालको नीतिहरू ल्याएका छन्। त्यसलाई चाहिँ अलि करार खेती मार्फत चाहिँ कृषि कार्यक्रम सञ्चालन गर्ने हाम्रो उद्देश्य रहेको छ। र त्यो बाहेक अरू कार्यक्रम जस्तो कि माछाको प्रोडक्सन र प्रोडक्टिभिटी दुइटै हैन, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कार्यक्रमहरू, माछाको यो भयो। र अर्को भनेको हाम्रो स्रोत केन्द्रहरूको पनि केही कुराहरू गरेका छौँ। भोलिको दिन हाम्रो एउटा बाख्रा स्रोत केन्द्र र अर्को चाहिँ हाम्रो फलफुल को केन्द्र, स्रोत केन्द्र बनाउने हाम्रो आगामी योजना रहेको छ। र त्यो बाहेक अब हाम्रो जति पनि ल्याबहरू, प्रादेशिक ल्याबहरू, बिउ बिजन भनौँ, माटो भनौँ हैन, पशुपक्षी रोग भनौँ, त्यो ल्याबहरूको जुन छ क्यापेसिटी हैन, बिल्डिङदेखि लिएर स्ट्रेङ्थनिङको कुराहरू, त्यहाँबाट बढीभन्दा बढी हाम्रो सेवा हामीले दिन सकौँ हैन। र अर्को भनेको एउटा एकदमै इम्पोर्टेन्ट भनेको माटो व्यवस्थापन, स्वास्थ्य, माटोको स्वास्थ्य, त्यो चाहिँ हाम्रो विगतको दिनहरूमा अब विभिन्न कारणले गर्दा स्वास्थ्य चाहिँ अलिकति अर्ग्यानिक म्याटर त्यसमा लगायत अन्य कुराहरू पनि घट्दै गएको छ। त्यसलाई चाहिँ कसरी बढाउने भनेर एउटा स्ट्राटेजी बनाएर नै अगाडि हामी बढ्छौँ भन्ने कुरा पनि नीति तथा कार्यक्रममा उल्लेख भएको छ। र अर्को भनेको अब हाम्रो भेटरनरी अस्पताल तथा विज्ञ केन्द्र भनेर प्रत्येक जिल्लामा जुन कार्यालयहरू छन् त्यसको पनि स्ट्रेङ्थनिङ, क्यापेसिटी बिल्डिङ र स्ट्रेङ्थनिङ गर्दै अगाडि बढ्ने र त्यहाँबाट चाहिँ किसानहरूले पाउने सेवा सुविधा त्यो चाहिँ अलिकति व्यवस्थित ढङ्गले र एकदमै विज्ञ केन्द्र भएको अनुभव गराउने हिसाबले हामीले कार्यक्रम ल्याएका नीति तथा कार्यक्रममा उल्लेख गरेका छौँ। र सँगसँगै ज्ञान केन्द्रबाट चाहिँ अबको दिनमा चाहिँ त्यहाँबाट चाहिँ बढीभन्दा बढी प्राविधिक कुराहरूको सेवा चाहिँ किसानले पाउन्। अब
आर्थिक विकासको मेरुदण्ड कृषि भएकाले परम्परागत कृषिमा आधारित प्रणालीमा सुधार ल्याई कृषि प्रणालीलाई व्यावसायिक कृषिमा रूपान्तरण गरी कृषकको जीवनस्तरमा सुधार ल्याउने उद्देश्यका साथ बाँके जिल्लामा भेटनरी अस्पताल तथा पशु सेवा केन्द्र मार्फत डोर टु डोर पशु उपचार सेवा, प्रतिफलमा आधारित प्रोत्साहन अनुदान, बाली विशेष सदन लगायतका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्।
हाम्रो भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले दैनिक उपचार सेवा, ल्याब सेवा दैनिक रूपमा चाहिँ प्रवाह गरिरहेको अवस्था। यो अतिरिक्त हामीले चाहिँ डोर टु डोर पशु उपचार सेवा, शिविर अनि यो स्पेङ न्युटेरिङ भनेको कुकुरको बन्ध्याकरण कार्यक्रम, त्यस्तै अनुदानका कार्यक्रमहरू पनि छन्, जस्तै प्रतिफलमा आधारित प्रोत्साहन अनुदान, पोषण सुधारका लागि कुखुरा पालन कार्यक्रम, गौशालामा आयमूलक कार्यक्रम, बाली वस्तु विशेष सघन कार्यक्रम, व्यवसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम, यो माछा र भैँसीमा, अनि लक्षित समुदाय विशेष आयार्जन कार्यक्रम, अनि यो वादी अल्पसङ्ख्यक समुदायहरूको आयार्जनका कार्यक्रमहरू, जस्तै प्रविधि प्रदर्शन लिएर यी सम्पूर्ण कार्यक्रम अनि बजार अनुगमन नियमनका कार्यक्रमहरू पनि हामीले यहाँबाट सञ्चालन गर्छौँ। यी अतिरिक्त अब जस्तै ब्रिडर हर्ड, भैँसीमा ब्रिडर हर्ड को स्थापना तथा अब यो कन्टिन्यू कार्यक्रम पनि हो। अनि कृत्रिम गर्भधानका कार्यक्रमहरू हामीले सञ्चालन गर्छौँ। घाँसे बाली शोध केन्द्र स्थापनादेखि लिएर अब यो हाम्रो चाहिँ पशु स्वास्थ्य शिविर त मैले अघि पनि भनिसकेँ, आकस्मिक पशु उपचार सेवाहरू पनि पर्छन् र हाम्रो यो दुध सङ्कलन केन्द्र, एउटा दुध सङ्कलन केन्द्र स्थापना गर्ने कार्यक्रमहरू पनि छ। तर डे टु डे गर्ने दैनिक रूपमा हामीले चाहिँ पशु उपचार सेवा नै पर्छ यो भेटनरी अस्पतालको कार्यक्रममा। यो कस्तो भने प्रजनन विकृति भएर पशु बाँझोपन भएको अवस्थामा चाहिँ हामीले डोर टु डोरमा गएर अनि यो पशु चिकित्सक सहितको टोलीले औषधि त्यसको चाहिँ गर्भाशयमै चाहिँ उपचार गरिन्छ।
कृषि तथा पशुपालन क्षेत्रको आधुनिकीकरण तथा औद्योगिकीकरण गर्दै कृषि तथा पशुजन्य उत्पादनमा प्रदेशलाई नै आत्मनिर्भर बनाउनका लागि कृषि ज्ञान केन्द्र बाँकेले बिउ बिजन भण्डारणका लागि करिब 40 लाखको लागतमा थप अर्को भवन निर्माण गर्दैछ।
यो बिउ उत्पादनको लागि चाहिँ बाँके जिल्ला खास गरी खाद्यान्न बालीको लागि राम्रो मानिन्छ र बिउ उत्पादन गरिसक्यो त्यसलाई सुरक्षित रूपमा चाहिँ बाली अर्को पटक चाहिँ बेच्न नहुन्जेलसम्म र बिउको लागि बिउलाई चाहिँ सुरक्षित रूपमा चाहिँ भण्डारण गर्नुको लागि यो चाहिँ कृषि ज्ञान केन्द्र बाँकेको आर्थिक सहयोगमा र अनि यो जनजागरण बहुउद्देश्य सहकारी संस्था लिमिटेडको चाहिँ संयुक्त उसमा चाहिँ लगानीमा चाहिँ यो बन्दैछ। खास गरी यो भवन बनाउनुको लागि कृषि ज्ञान केन्द्र बाँकेको यो वर्षको बजेट चाहिँ 30 लाख रुपियाँ हो र बाँकी उहाँहरूको चाहिँ 10 लाख जति गर्दाखेरि लगभग यो प्रोजेक्ट 40 लाखको एराउन्डमा बनिरहेछ। यो अब हामीले लक्ष्य चाहिँ 1000 क्विन्टल बिउ उत्पादन भण्डारण गर्नुको लागि भनेर बनाएको हो। यो बन्यो भनेपछि अब त्यस पछाडि यसको चाहिँ सबै फिनिसिङ भयो भने सम्भवतः 900 देखि 1000 क्विन्टलसम्म चाहिँ स्टक हुन्छ भनेर भण्डारण गर्न सकिन्छ सुरक्षित रूपमा। यहाँ खास गरी यो सहकारी संस्थाले उत्पादन गरेको बिउहरू धानको धेरै जातहरू छ, रामधान छ, राधा 4 छ, त्यसपछि सामा मर्सोलीहरू भयो होइन, हर्दिना सिरिजका धानहरूको बिउहरू उत्पादन गर्नुहुन्छ र त्यो उत्पादन भएको बिउलाई भण्डारण गर्नुको लागि चाहिँ यो उहाँहरूलाई चाहिँ यो अपुग भयो कि उहाँहरूसँग यहाँ पनि छ त यत्रो संरचना छ, त्यसले पनि नपुगेर अर्को हामीले चाहिँ थप उहाँहरूलाई चाहिँ बनाउनलाई यो वर्षको कार्यक्रममा चाहिँ राखेको।
बाँकेको बिउ बिजन प्रशोधन केन्द्रले भण्डारण गरिएको गहुँ, मसुरो, धान लगायतका बिउ बिजनहरू लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका किसानलाई वितरण गर्दै आइरहेको छ।
यहाँ धानको छ, गहुँको छ, मसुरोको छ, यस्तै यस्तै बिउ अब लोकल चिज बढी गराइदिन्छौँ, हाइब्रिड भन्दा लोकललाई हामीहरूले जोगाएछौँ। त्यो बिउ हाम्रो नेपाल सरकारले कहाँ के एउटा एसिसी के के भन्छ उसले, नेपाल सरकारको मार्फतबाट हाम्रो बिउ गएछ, अरू किसानहरूले लिन्छन्, एग्रोभेटहरूले लिन्छन्, तर उचित मूल्यमा दिन्छौँ हामी। अब लाग्ने खर्च गरेर हामी दिन्छौँ। धेरै जिल्ला गयो, यो त प्युठान गयो, सुर्खेत गयो, यो सब ओखलढुङ्गा गयो। यो त्यही त अब सरकारले जहाँ तोकेछ, जहाँ जहाँ यहाँ यहाँ पठाउनु छ त्यो बिउ, त्यहाँसम्म हामी पठाएछौँ बिउ। सरकारी तोकेको ठाउँमा हामीहरू पनि आफ्नो सम्पर्क गर्छौँ, कुन कुन ठाउँ पठाउने, बार्गेनिङ गरेर पठाउँछौँ बिउको लागि। तर सब हाम्रो लोकल हुन्छ, रामधान हुन्छ, राधा 4 हुन्छ, मसुली हुन्छ, यस्तै घिउपुरी हुन्छ, अनि के भन्छ यो राधा 14 भने लोकल धान हाइब्रिड बाहेक हामी सब कारोबार गर्छौँ। त्यस कारणले पानी परेपछि बिउ धमाधम जान्छ। अब सरकारहरूको त्यो लिइसक्यो, जानकी गाउँपालिका पनि लगेछ, कोहलपुर लगेछ, नेपालगञ्जको नगरपालिका पनि बिउ लगेछ।
बाँके जिल्लाको हिर्मेनिया बसोबास गर्ने किसान जयपाल मौर्यले करिब 90 कट्ठामा मकै खेती गर्नुभएको छ। कृषि कार्यक्रम अन्तर्गत कृषि ज्ञान केन्द्र मार्फत सिँचाइको डिप बोरिङ, मकै थ्रेसर लगायतका विभिन्न कृषि यन्त्रहरू प्राप्त गरेपछि अहिले उहाँलाई खेती गर्न निकै सहज भएको छ।
हामी व्यवसाय गर्नाले हाम्रो पुर्खौलीदेखि नै यो खेती गर्दै आइरहेको थियो, तर त्यो बेलाको र यो बेलाको धेरै चेन्ज भएको अवस्था छ। किनकि अब बुवा बाजेको जमानामा हाम्रो यस्तो यन्त्रहरूको उपकरणहरूको त्यस्तो व्यवस्था थिएन। आज आएर यति उपकरणहरू हाम्रो धेरै फास्ट आएको हुनाले यस्तो हामी खेती गर्नमा अग्रता लिएका छौँ। अहिले हामीसँग यन्त्र भन्नाले यो अब ट्र्याक्टर भयो। अब ट्र्याक्टर भन्नाले ट्र्याक्टरमा जोड्ने यन्त्र जुन छ, कल्टी भयो, रोटाभेटर भयो, थ्रेसर भयो, जस्तै गहुँ थ्रेसर, मकै थ्रेसर, धान थ्रेसर, यिनीहरू सबै थ्रेसर हामीसँग भएको हुनाले एकदमै कृषि कार्य गर्न एकदम सहज भएको हामी देखेका छौँ। अहिले मैले 90 कट्ठामा आलु खेती गरिरहेका अवस्था छ। हाम्रो पहिला बुवाहरूले मात्रै 4-5 कट्ठामा खेती गर्दै आएको अवस्था थियो। आज हामी किन यो फर्स्ट आएको हुनाले यो कृषि ज्ञान केन्द्र बाँकेले हामीहरूलाई यो आलु रोप्ने मसिन हामीहरूले उपलब्ध गराउनु भयो। त्योबाट हामी खेती गर्दाखेरि एकदमै हामीहरूलाई सहज भएको छ। त्यो यन्त्रबाट हामी काम गर्दाखेरि एकदमै सजिलो भएको हुनाले हामी एकदम जुन अहिले 20 कट्ठा थियो, 20 कट्ठाभन्दा हामी 90 कट्ठामा पुगिसकेका छौँ। यो पालि मैले 720 कुइन्टल आलु उत्पादन गरेका छौँ।
महिला तथा पछाडि पारेको समुदायलाई आर्थिक रूपमा सबल बनाउनका लागि अचार बनाउने तालिम नेपालगञ्जमा सञ्चालन भइरहेको छ।
सहकारीमा आबद्ध हुनुभएको हामी चाहिँ महिलाहरूबाट मात्रै सञ्चालित सहकारी हो। महिलाहरूको आर्थिक उन्नति गर्यो भने मात्रै उनीहरूको चाहिँ सहकारीमा एउटा पैसा जम्मा गर्नलाई चाहिँ टेवा पुग्छ भन्ने हिसाबले हामीले उत्पादनमूलकतिर गयौँ। अब त्यो उत्पादन गर्ने क्रममा चाहिँ हामीले सुरुमा अचारलाई गऱ्यौँ, अनि त्यस पश्चात चाहिँ हामीले दालहरूदेखि लिएर खाद्यान्नहरूमा पनि गरिरहेको छौँ अहिलेसम्म चाहिँ। हामीले अहिले बनाएको अचार चाहिँ तपाईँको आमको अचार छ, अनि मस्यौराहरू पनि हामीबाट उत्पादन हुन्छ, सिन्कामारीहरू उत्पादन हुन्छ। हाम्रो उत्पादन चाहिँ हामीले यही नेपालगञ्जलाई नै टार्गेट गरेर सुरुमा गरेको थियौँ। कस्तो हुँदो रहेछ त भन्ने एउटा चाहिँ लिएको थियौँ। त्यति बेला चाहिँ अब समस्या त बजारीकरणमा नहुने कुरै भएन, अहिले आर्थिक मन्दीले त झन् त्यसलाई असर त गरेकै छ होइन। अब जस यहाँ नेपालगञ्जमा पनि गएको छ, बाहिर पनि गएको छ हाम्रो सामानहरू चाहिँ। हामीलाई चाहिँ अब अहिले हामीले दाललाई चाहिँ अलिकति दिगो दिने, अब किनभने मसुरी उत्पादन हुने ठाउँ चाहिँ यो बाँके बर्दिया भएको भएर लोकल उत्पादनलाई नै हामीले बढी प्रमोट गर्ने हिसाबले चाहिँ मसुरी दाललाई प्याकेजिङ गर्ने हामीले उद्देश्य लिएर त्यहाँ प्रस्तावना पेस गऱ्यौँ कृषि ज्ञान केन्द्रमा। त्यसपछि हाम्रो प्रस्ताव पारित भएर हामीलाई प्याकेजिङको लागि चाहिँ प्याकेट बनाउनलाई सहयोग गर्नुभएको छ भने खाद्य अनुज्ञा लिनलाई पनि कृषि ज्ञान केन्द्रबाट सपोर्ट छ हामीलाई। र अचारको पनि मार्केटिङ गर्नलाई हामीलाई एउटा ब्रान्डिङ चाहिएको हुनाले स्टिकरहरू बनाउनलाई पनि हाम्रो कृषि ज्ञान केन्द्रबाट चाहिँ सपोर्ट छ।
नेपालगञ्जमा उत्पादन गरिएको अचार जिल्लासँगै अन्य जिल्लामा समेत खपत भइरहेका छन् भने किसान मोहन प्रसाद कडेल र सोहन यादवले भैँसी पालन गरेर दुध उत्पादन गर्दै आइरहेका छन्।
यो पेसा गर्नभन्दा पहिला म सेनामा थिएँ, सेनामा कार्यरत थिएँ, भारतीय सेनामा कार्यरत थिएँ। भारतीय सेनाबाट रिटायरमेन्ट भएपछि गत एक वर्षदेखि भनौँ न पछिल्लो सालदेखि म यो पेसामा आबद्ध छु। रिटायरमेन्ट भएपछि कहीँ बाहिर विदेशतिर जाने कुराहरू अफरहरू पनि आएका थिए। मैले त्यो कुरालाई नकारेर अब आफ्नै ठाउँमा एउटा उत्पादनमूलक केही काम गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ यो पेसा सुरु गरेको। यो पिछल्लो सालदेखि नै जब मैले यहाँ कामहरू सुरु गरेको थिएँ त्यति बेला भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्रबाट यो भैँसी मल्टिप्लायर हर्ड कार्यक्रम अन्तर्गत 5 लाख रुपियाँको प्रति वर्ष 5 लाख रुपियाँको सहयोग अनुदान मैले पाएको छु। जसमध्ये गोठ सुधार अन्तर्गत मैले यही गोठ बनाउने बेलामा पनि मलाई धेरै राहत मिल्यो। बजारीकरण गर्दा मैले नेपालगञ्जको वडा नम्बर 10 मा एउटा आफ्नो कोपिला दुध डेरी नामको डेरी खोलेर दुध बिक्री गर्ने गरेको छु। यहाँबाट उत्पादित दुध केही दुध मैले आफूले सङ्कलन पनि गर्ने गरेको छु किसानबाट। त्यो सङ्कलित दुध या मेरो उत्पादित दुधलाई चाहिँ चिसो गराउनका लागि या सुरक्षित राख्न केही समय निश्चित समयसम्म सुरक्षित राख्नका लागि मलाई चिलिङ भ्याटको जरुरी थियो। अब त्यो चिलिङ भ्याट यदि मैले किन्थेँ भने मेरो जेबबाट थुप्रो खर्च जान्थ्यो या मलाई आर्थिक भार धेरै पर्थ्यो। तर भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्रद्वारा यो भैँसी मल्टिप्लायर हर्ड अन्तर्गतको जो कार्यक्रम थियो त्यसले चाहिँ मलाई अहिले एउटा चिलिङ भ्याट त्यो मार्फत मैले किनेको छु। त्यही एउटा चिलिङ भ्याट प्लस त्यसमा अरू पनि कार्यक्रमहरू छन्, दाना भुस औषधि उपचारका कुराहरू पनि छन्, त्यो कार्यक्रम पनि छ। त्यसले गर्दाखेरि मलाई धेरै नै योबाट राहत मिलेको छ।
ये शायद तो 1000-1200 होते कम होएगा नहीं, 2000 लीटर दिन के होत रहा है। अब दूध तो यहाँ 3 वार्ड से आवत है, 4 3 5 4 3 5 के दूध आवत है। ये दूध DDC जाता है। अब दवाई ववाई सब फ्री रहते, डुड़वा गाँव पालिका दवाई भी फ्री करे है। अभी देखो मशीन सहयोग भवा, कार्यक्रम लागू भवा। कार्यक्रम तो 45 लाख उधर के 45 लाख किसान के, लेकिन 90 लाख के कार्यक्रम है। 32 आदमी गोठ बनावे वाले हैं, 104 ठो मशीन है। अब और तो नहीं है कुछ, 2 ठो कार्यक्रम है। अभी लोगन का तो किसान के आधा पैसा लागी, आधा पैसा किसान लागी। एक ठो मशीन 37,500 के है, आधा पैसा किसान के लागी, आधा पैसा। ये फायदा का होता है? यही फायदा होता है, किसान देखो सुविधा पाई है। अब मशीन मिला गोठ बनावे पाइन, अपने भैंसिन के भी सुविधा है। हमरे खुद 120-25 ठो भैंस है।
एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय बर्दियाले कृषि उत्पादन बजारीकरण र भण्डारणलाई विशेष जोड दिएको छ। माछा, तरकारी बाली र केरा बालीको बजारीकरणका लागि किसानहरूलाई अटो रिक्सा वितरण गरेको छ, जसले गर्दा किसानहरूलाई उत्पादन गरेका वस्तुहरू बजारसम्म पुर्याउन सहज भएको छ।
र अर्को एउटा नयाँ कुरा के पनि छ भने यो बर्दिया जिल्लामा गोब्रे च्याउको चाहिँ अहिलेसम्म थिएन र हामीले गोब्रे च्याउको कार्यक्रम उत्पादनको कार्यक्रम पनि हामी यस वर्ष त्यो चाहिँ सञ्चालन गरेका छौँ। गोब्रे च्याउको लागि हाम्रो कोल्ड रुमहरू बनेको छ। त्यसले गर्दाखेरि बर्दिया जिल्लामा केही नयाँ कामहरू, उदाहरणको लागि हाम्रो घिउ स्टोर यहाँ थिएन, अहिले हामीले -18 डिग्री तापक्रमको चाहिँ नौने घिउको स्टोर बनाएका छौँ भगवती सहकारीमा। र गोब्रे च्याउको यहाँ उत्पादन गर्ने पूर्वाधार थिएन जिल्लामा, पहिलोपटक यसपालि हामीले बनाएका छौँ। यसरी जिल्लामा हामीले केही नयाँ काम गरेका छौँ र हिजो मात्रै 3वटा अटो रिक्सा पनि हामीले वितरण गरेका छौँ त्यो बजारीकरणको लागि कृषकहरूलाई चाहिँ यो तरकारीको लागि अनि माछाको लागि र केरा बाली लक्षित गरेर 3वटा अटो रिक्सा हिजो मात्रै हामीले त्यो चाहिँ वितरण गरेका छौँ। यसरी विविध क्षेत्रमा उत्पादनको चरणमा अनि त्यसपछि यो भण्डारण, त्यसपछि बजारीकरणको क्षेत्रमा हामीले गरिरहेका छौँ। र नियमन पनि हाम्रो एउटा पक्ष हो, हामीले बजार अनुगमन गर्ने, त्यसपछि चाहिँ नि त्यो कृषि सामग्री विक्रेता, दुध माछा मासु विक्रेताहरूलाई चाहिँ सुधारको लागि कानुनी हिसाबको कानुनी दायरामा ल्याउने र सुधारका प्रयासहरू गर्ने गरी हामीले काम गरेका छौँ। र यसको एउटा एकदमै राम्रो नतिजा केमा आएको छ त भने यो बर्दिया जिल्लामा चाहिँ नि बाहिरबाट आएर चाहिँ प्राङ्गारिक मलका नाममा विभिन्न मलहरू बिक्री हुँदो रहेछ जुन नेपालमा सूचीकृत भएका हुँदैनन्, रहेनछन्। र हामीले अनुगमनलाई तीव्र बनाएपछि अहिले चाहिँ त्यो धेरै रोकिएको छ। र मल विक्रेताले चाहिँ कुनै नयाँ मल ल्याएर बेच्नु पऱ्यो भने पहिला हामीलाई देखाउनुहुन्छ, यो मल चाहिँ बिक्री गर्न मिल्छ कि मिल्दैन भएर सोधेर मात्रै बिक्री गर्न चाहिँ थाल्नुभएको छ। त्यसले गर्दा यो मलको क्षेत्रमा पनि जुन एउटा चाहिँ नेपालमा दर्ता नभएका अवैध ढङ्गले बेच्ने गुणस्तर नभएका मलहरू जुन थिए त्यसलाई हामीले कन्ट्रोल गर्न हामी सफल भएको हामीले ठानेका छौँ। बिउको सन्दर्भमा हामीले बर्दिया जिल्लालाई चाहिने धान, गहुँ जस्ता बालीको बिउ हामीले पर्याप्त उत्पादन गरेका छौँ। खालि कुरो के हो भने किसानले कहीँ हाइब्रिड खोज्नुहुन्छ, कहीँ अलिकति अलिकति फरक खालको जात खोज्नुहुन्छ र बाहिरबाट ल्याउनु पर्ने हो, नत्र भने यहाँ उत्पादित बिउले यो जिल्लालाई पुग्ने गरी धान र गहुँको बिउ उत्पादन हुन्छ, त्यसको त्यस्तो समस्या छैन। अब आयात हुने चिजको चाहिँ कहिलेकाहीँ समस्या हुनसक्छ, किसानका चोइस छनौटका अधिकारहरू हुन्छन्, उहाँले बाहिरको चिज म लाउँछु भनेर छान्ने क्रममा बाहिरको वस्तु कहिलेकाहीँ नपाएको हुनसक्छ, तर आन्तरिक रूपमा हाम्रो आपूर्ति राम्रो छ।
लुम्बिनी प्रदेश सरकारले पशुपालन र दुध उत्पादनका लागि किसानहरूलाई अनुदान दिने गरेको छ।
अनुदान प्राप्त भएपछि बर्दिया जिल्लाका किसानहरूलाई निकै सहज भएको छ। भैँसी पालन गरेर दुध उत्पादन गर्दै आएका किसानहरूले यसैबाट आफ्नो जीविका निर्वाह गर्दै आइरहेका छन् भने केहीलाई रोजगारी समेत दिएका छन्।
5 बजेदेखि स्टार्ट हुन्छ। हाम्रो 8-9 बजीसम्म चाहिँ हाम्रो दुध गइसक्नुपर्ने हुन्छ, किनभने गर्मीको मौसमले गर्दा। र पर डे हाम्रो लगभग 1500-1600 लिटर, के अरे 1600 लिटर हाम्रो यहाँ पर डे उत्पादन हुन्छ। र यहाँका चाहिँ किसानहरू तपाईँको चाहिँ लगभग 300 किसानहरू चाहिँ यो दुधबाट चाहिँ लाभान्वित भएका छन्। र रोजगारी तपाईँको अहिले कस्तो परिवेश भइरहेको छ भने अरू रोजगार केही छैन गाउँमा। यो दुधले नै मान्छेले चाहिँ जीविकोपार्जन गरिरहेको अवस्था छ। र हाम्रो यहाँ हाल त अब यो गर्मीको कारणले दुधको चाहिँ समस्या त्यति हुँदैन। हामीलाई चाहिँ यो मङ्सिर पुसदेखि लिएर माघ फागुनसम्म दुध चाहिँ कसरी कटाउने, कहाँ लगेर बेच्ने भन्ने चाहिँ समस्या चाहिँ आउँछ सर। अब यसको लागि सरकारले पनि विशेष रूपमा ध्यान दिन सकेदेखि किसानहरूको लागि चाहिँ लाभान्वित हुने थियो। कृषि ज्ञान केन्द्र र भेटनरीलाई चाहिँ अलग अलग गराइदिन पाएको भए जिल्ला के अरे सङ्घबाट अनि प्रदेशबाट चाहिँ आउने रकमहरू चाहिँ अलिक बढी आउँथ्यो र किसानहरू अझ लाभान्वित हुन्थे। जिल्लाबाट चाहिँ ज्ञान केन्द्र भेटनरीले हामीलाई चाहिँ अधिकतम सहयोग गर्नुभएको छ, किनभने बेला बेलामा चाहिँ भ्याक्सिनको शिविरहरू भयो, ज्ञान केन्द्रबाट चाहिँ हाम्रो सहकारीलाई गाडीको सुविधा, गाडी चाहिँ 50%मा हामीलाई अनुदानमा उपलब्ध गराइदिनु भयो।
बर्दियाका किसानहरूले सिजन अनुसार खेती गर्दै आइरहेका छन्। यहाँका किसानहरूलाई सहज होस् भनेर सिँचाइको लागि मोटर कृषि ज्ञान केन्द्रले किसानहरूलाई उपलब्ध गराएपछि सहज भएको किसान बताउँछन्।
अहिले हामीले त्यो टमाटर तपाईँको त्यो तरकारीमा अब बोडी पनि लगाउँछौँ, भिन्डी अनि लौका, फर्सी, करेला, घिरम्ला अनि त्यो अब सिजन अनुसार मुला भयो, त्यो काउली, बन्डा। अब पहिला योभन्दा पहिला यो कृषि शाखा नगरपालिकाको कृषि शाखाबाट हामीले साना सिँचाइ अन्तर्गत पाथ्यौँ। त्यो एउटा बोर अनि एउटा बोरिङ एक समूहलाई पाथ्यौँ। अनि त्यस पछाडि त्यो ज्ञान केन्द्रबाट गत साल 3टा बोर र 3टा मोटर पाथ्यौँ। अब त्यही मोटरले नै गर्ने हो क्या हामीले जम्मै। अब यहाँ अब हामी कुलो छैन केही छैन, त्यही मोटरकै सहारामा यो विद्युतको सहारामा। अब इन्जनबाट अब त्यो डिजल बढी महँगो पर्न जान्छ, त्यही भएर त्यही मोटरकै सहारामा गर्छौँ, त्यो एकदम सहज भयो। सिँचाइ अब बुवाहरूको पालामा सिँचाइ थिएन, त्यो बेला खेती पनि गरिन्न थियो। अब हाम्रो पालामा चाहिँ पहिला इन्जनले गर्थ्यौँ, इन्जनले गर्दाखेरि अलिअलि मात्रै गर्न सकिन्थ्यो, अब महँगो पर्न जान्थ्यो डिजल महँगो भएर। अहिले चाहिँ अब मोटरले अब सिँचाइमा अब सरकारले पनि अब कम दिएछ त्यो महसुल, त्यही भएर सजिलो भएको छ। गर्ने किसानलाई छनौट गरेर दिएको भए अलि राम्रो हुन्थ्यो कि। ट्याक्क बारीमा आउने हेर्ने कुन किसानले कति गरिरहेछ त, त्यो अनुसारको दिएको भए सजिलो हुन्थ्यो। अब जसको अलि पहुँच छ उसलाई अब हुन्छ थाहा, अब हामी किसान।
लुम्बिनी प्रदेश सरकारले सञ्चालन गरेको स्मार्ट कृषि गाउँ कार्यक्रमबाट बर्दिया बडियातालका किसानलाई व्यावसायिक कृषि गर्न सहयोग पुगेको छ। पहिले एक सिजन धान मात्र खेती गर्ने किसानहरूले अहिले 3वटा सिजन अर्थात् 3 बाली उत्पादन गर्दै आएका छन्। स्मार्ट कृषि गाउँ कार्यक्रम लागू भएपछि किसानहरूका खेत बाह्रै महिना हराभरा देखिने गरेको छ भने यसले किसानहरूलाई निकै फाइदा पुगेको छ।
स्मार्ट कृषि लगाएपछि यहाँका किसानहरूले अब भनौँ तिन बाली भन्ने सोचाइ थियो, तिन बालीलाई प्राप्त गरेर आम्दानीहरू अब किसानको बढिरहेछ भनौँ न। त्यो साथसाथै अब यहाँका बालबालिकाहरूलाई पढाइ लेखाइमा एकदम त्यसले योगदान गरेको छ। जस्तै बर्खे बाली धान हुने भयो, त्यसपछि हिउँदीमा तोरी र आलु गरेर बसन्तीमा मकै चाहिँ तिन बाली यसरी पुरा गरेका छौँ। यो सम्झौता हुँदाखेरि तिन बाली हुनुपर्छ, बाह्रै महिना हरियो गराउनु पर्नेलाई त तिन बाली अपनाउनु पर्ने भएकोले यो बाली चाहिँ अपनायो हामीले।
यो विगतमा भन्दाखेरि त यो एकदम सुक्खा र मतलब एकदम धान खेती भन्दा बाहेक अरू खेती नहुने ठाउँ हो यो। त्यो लागू भएपछि, स्मार्ट भएपछि यहाँ कल्पना गरी अहिले 3 बालीसम्म एकदम हराभरा बनाउन सफल भएका छन्। अब धान, आलु, तोरी, त्यसपछि मकै अहिले बसन्त।
लुम्बिनी प्रदेश सरकार कृषि तथा भूमि व्यवस्था मन्त्रालयले 3 वर्ष अघिदेखि सुरु गरेको स्मार्ट कृषि गाउँ उन्नत बिउ उत्पादनमा प्रोत्साहन अनुदान, ग्रामीण कुखुरा विकास कार्यक्रम, बाली सदन कार्यक्रम मार्फत लुम्बिनी प्रदेशका किसानहरूले गर्ने खेती र पालेका पशु आहारमा सुधार, घाँस तथा औषधि उपचारमा सहजता आएको छ। यस्तै भैँसी तथा बाख्राको खोर सुधार तथा किसानको सामूहिकतामा सुधार आएको छ। मत्स्य विकासतर्फ पुरानो पोखरी मर्मत, माछा तथा मासु पसलको सुधार, अति विपन्न परिवारको जीवनस्तर उकास्ने उद्देश्यका साथ बाख्रा वितरण लगायतका कार्यक्रमहरू समेत सञ्चालन भइरहेको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका कृषि तथा पशु विज्ञ कृष्ण न्यौपाने बताउनुहुन्छ।
योजना हाम्रो चाहिँ सबै कृषि तथा भूमि व्यवस्था मन्त्रालयबाटै कार्यक्रमहरू आउँछ र यो आर्थिक वर्ष चालु आबामा चाहिँ हाम्रो प्रतिफलमा आधारित प्रोत्साहन कार्यक्रमहरू 1 करोडको छ। त्यसै गरी चाहिँ ग्रामीण कुखुरा विकास कार्यक्रम भनेर चाहिँ कुखुराको कार्यक्रम छ। त्यसपछि गएर हाम्रो बाली वस्तु विशेष कार्यक्रमहरू छ। त्यसपछि मत्स्यतर्फ चाहिँ हाम्रो पुरानो पोखरी मर्मत अनि मत्स्य पालनका लागि यान्त्रिकरणमा सहयोग कार्यक्रमहरू छ। भने यता भेटनरीतर्फ हाम्रो माछा तथा मासु पसल सुधार कार्यक्रम, त्यसपछि गएर हाम्रो चाहिँ यो के अरे अति विपन्न परिवारहरूका लागि चाहिँ आर्थिक सहयोग होस् भन्ने हिसाबले चाहिँ बाख्रा तथा कुखुरा वितरण भन्ने छ। हामीले बाख्राको लागि चाहिँ तय गरेका छौँ। हाम्रो चाहिँ पशुपन्छी उपचार सेवा पनि हुन्छ। हाम्रो डिस्पेन्सरी शाखाबाट पशुपन्छी उपचार, खोप लगायत रोग निदानका कार्यक्रमहरू चाहिँ त्यहाँबाट सञ्चालन हुन्छ। अहिले खोप कार्यक्रममा खोरेत रोग उन्मूलन कार्यक्रम राष्ट्रिय हिसाबमै खोरेत रोगलाई उन्मूलन गर्ने हिसाबले केन्द्र सरकारबाट हामीलाई भ्याक्सिन प्राप्त हुन्छ र त्यो भ्याक्सिन हामीले प्रत्येक हाम्रो 10वटा स्थानीय तह, दाङ जिल्लामा 10वटा स्थानीय तह, 10वटा स्थानीय तहमा हामीले आएको भ्याक्सिनलाई बाँडफाँड गरेर प्रत्येक पालिकामा निःशुल्क रूपमा र त्यो लगाए बापतको किसान भ्याक्सिनेटरले लगाउँछ र भ्याक्सिनेटरलाई चाहिँ यहाँबाट हामीले 15 रुपियाँको दरले एउटा पशुलाई निःशुल्क रूपमा उहाँहरूले लगाउनुहुन्छ र 15 रुपियाँको दरले हामीले चाहिँ खोप लगाए बापतको पारिश्रमिक दिन्छौँ।
भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले मासु पसल सुधार कार्यक्रमका लागि किसानहरूलाई अनुदान समेत उपलब्ध गराएको छ। उपलब्ध गराएको 4 लाख बराबरको अनुदानले आफूहरूले मासु पसल सुधार गरेको स्थानीय दमनी कुमारी खत्री बताउनुहुन्छ।
पसल सञ्चालन गरेको 5 वर्ष पुरा भयो। योभन्दा अगाडि हामीले पहिले उता पारीको घरमा गर्थ्यौँ, त्यहाँ 1 वर्ष जति गऱ्यौँ। त्यहाँ पहिले केही पनि थिएन, अलिकति 1 मिनट जति बनाएर त्यत्तिकै भुइँमा बस्ने अनि मुरामा बसेर काट्ने गर्थ्यौँ। त्यसपछि फेरि यो घरमा सरिसकेपछि यो टाइल मार्बल थोरै लगाएर सुरु गऱ्यौँ। भेटनरीबाट 2 लाख सहयोग भयो अनि त्यो 2 लाखले थोरै अलिकति यति जति यो बनायौँ अनि यो तहरो बनाएर त्यसमा फेरि यो सिसा हाल्ने अनि यता भित्ताभरिको टाइल मार्बल लगायौँ त्यो। अनि फेरि अहिले 3 वर्षपछि फेरि अहिले भेटनरीबाट अर्को 2 लाख सहयोग गर्नुभएको छ अरे। त्यो 2 लाख अनि हाम्रो प्लस 2 लाख गरेर 4 लाखले फेरि अर्को उतातिर पारी खसी पछि अहिले फेरि यहाँ टोलबाट सबैले बच्चा बच्ची डराउँछन्, नकाट्नुहोस् भनेपछि फेरि पारी छुट्टै तहरो बनाएर छुट्टै काट्छौँ। सुरुमा एउटा काट्थ्यौँ, त्यसपछि 2-3 वटा अनि 3-4 वटा गर्दै अहिले 5-6 वटा, सरदर 5-6 वटा जति काट्छौँ। हाम्रो पहिले 40-50 केजी मासु बिक्री हुन्थ्यो, अहिले सबै गरेर 100 केजीभन्दा माथि बिक्री हुन्छ।
दाङमा कृत्रिम जलाशयको माध्यमबाट पानीको संरक्षणसँगै सिँचाइको व्यवस्था गर्ने उद्देश्यले ओखरा कृत्रिम स्याउली जलाशय निर्माण गरिएको छ। पानीसँगै सिँचाइको व्यवस्था हुन थालेपछि यहाँका किसान कृषि व्यवसायमा जोडिएका छन्। निर्माण गरिएका कृत्रिम जलाशयमा स्थानीयले सिँचाइ, माछा पालन मात्र नभएर व्यावसायिक पर्यटन प्रवर्धन समेत भइरहेको छ। कृत्रिम जलाशय एउटा सानो पर्यटकीय क्षेत्र समेत बन्न थालेको छ।
कृषि ज्ञान केन्द्र दाङले सङ्घीयता स्थापना पश्चात अब आर्थिक वर्ष 2075-76 देखि नै आफ्ना कार्यक्रमहरू यहाँ सञ्चालन गरिरहेछ। यस आर्थिक वर्षको कुरा गर्दा हामीले विभिन्न क्षेत्रमा किसानहरूसँग जोडिँदै आएका छौँ। अब हाम्रा मूल कार्यक्रमहरूमा अलिकति भोल्युम भएका कार्यक्रमहरूमा साना सिँचाइ कार्यक्रम छ। अब साना सिँचाइ कार्यक्रममा हाम्रा अब साना सिँचाइ हामीले हेर्छौँ। अब यसमा किसानलाई अलिकति सहयोग गर्न सकियो भने अहिले सिँचाइको अभावमा किसानहरूले उत्पादन लिन नसकिरहेको अवस्था छ। त्यसलाई थोरै आर्थिक रूपमा हामीले सहयोग गर्न सक्यौँ, अनुदान दिन सक्यौँ भने किसानले थोरै मूल्यमा 1.5 लाख, 2 लाख, 3 लाख, 5 लाखको अनुदानमा पनि राम्रो सिँचाइको व्यवस्था गरेर अहिले उत्पादन लिइरहनु भएको छ, व्यावसायिक किसानहरू बनिरहनु भएको छ। मुख्यतः हामी साना सिँचाइमा हाम्रो फोकस छ र यसबाट किसानले धेरै लाभ लिनुभएको अवस्था छ। दोस्रो हाम्रो अब जस्तो केरा प्रवर्धन कार्यक्रम पनि छ। जस्तो हाम्रो दाङ जिल्ला अब क्षेत्रफलको हिसाबमा पनि ठुलो नै छ। यसमा अब धेरै किसानहरू, नयाँ किसानहरू अहिले केराको प्रवर्धनको कार्यक्रममा लागिरहनु भएको छ। मुख्य गरी देउखुरी गढवा क्षेत्रतिर, शान्तिनगर क्षेत्रतिर उहाँहरूलाई हामीले सहयोग गरिरहेछौँ। अनि पुष्प व्यवसायी किसानहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सहयोग गरिरहेछौँ। त्यस्तै गरी अब हाम्रो मौरी प्रवर्धन कार्यक्रम अन्तर्गत अब मौरी जन्ने जुन व्यवसाय सञ्चालन गरिरहनु भएको छ, मह उत्पादनदेखि लिएर अब मौरी घालगोला उत्पादन अनि त्यससँग सम्बन्धित मौरीसँग सम्बन्धित उद्योग जुन छ त्यसलाई इस्टाब्लिस गर्न त्यतातिर आफ्नो रुचि र आफ्नो व्यवसाय गरिरहनुभएका किसानहरूलाई अगाडि उकास्न हामीले त्यतातिर पनि सहयोग गरिरहेको अवस्था छ।
दाङको गढवामा मौरी प्रवर्धन कार्यक्रमसँगै सम्बन्धित उद्योग सञ्चालन, बीज वृद्धि कार्यक्रमका साथै माटोको गुणस्तर सुधारका लागि माटो व्यवस्थापन लगायतका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। माटो गुणस्तर वृद्धि भएमा किसानहरूको समेत उत्पादन वृद्धि हुने कृषि ज्ञान केन्द्रका प्रमुख नरेश तिताल बताउनुहुन्छ।
माटो व्यवस्थापन कार्यक्रम छ। अब विशेष गरी अब हाम्रो अलिकति माटोको गुणस्तर अलिकति क्षयीकरण अलिकति सुधार गर्नुपर्ने अवस्था छ, किनभने हाम्रो अर्ग्यानिक म्याटर जुन प्राङ्गारिक पदार्थ भन्छ त्यो वर्षेनी घट्दो छ। त्यसलाई बढाउनको लागि माटोको गुणस्तरमा सुधार गर्नुपर्ने आवश्यक छ र माटोको गुणस्तर सुधार गर्न सके अलि उत्पादन पनि हामीले वृद्धि गर्न सक्छौँ। अब त्यतातिर पनि हामी फोकस छौँ।
गरिबी निवारणसँगै महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउने उद्देश्यले कृषि तथा भूमि व्यवस्था मन्त्रालयले कमलहरी लक्षित कृषि कार्यक्रमहरू समेत सञ्चालन गरेको छ। प्रदेश कृषि कार्यक्रम अन्तर्गत अहिले मुक्त कमलरी किसानहरूलाई सिंचाईको लागि पाइप, पम्प सेट लगायत बिउ बिजन समेत वितरण गरेको छ र अहिले मुक्त कमलरीहरूले व्यावसायिक रूपमा तरकारी खेती गरिरहेको बताउनुहुन्छ अम्बिका चौधरी।
अहिलेको सिचुएसनमा चाहिँ हामी कृषि ज्ञान केन्द्र प्रदेशको कृषि कार्यक्रम अन्तर्गतको कृषि ज्ञान केन्द्र मार्फत चाहिँ सिँचाइको बजेटले चाहिँ अहिले हामी चाहिँ कृषकहरूलाई चाहिँ सिँचाइ सम्बन्धी पम्प सेटहरू, मोटर पाइपहरू चाहिँ उपलब्ध गराएर उनीहरू चाहिँ अहिले खेतीपाती गरिरहेका छन्। योभन्दा पहिले चाहिँ कृषि ज्ञान केन्द्रबाट नै बिउ बिजनहरू चाहिँ 2 वर्ष हामीले चाहिँ वितरण गर्ने काम गऱ्यौँ, जुनबाट कृषकहरू मुक्त कमधरी दिदीबहिनीहरू चाहिँ कृषिमा अझै पनि हामी चाहिँ गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको चासो पनि बढ्यो। उहाँहरूलाई बिउ बिजनको लागि एउटा मुक्त कमधरी भनेपछि एकदम न्यून आय भएको र एकदम कमजोर अवस्थामा हुनुहुन्थ्यो, जसले गर्दा त्यो सहयोगले सपोर्टले उहाँहरूको जीवनमा परिवर्तन चाहिँ ल्याएकै हो।
कृषि गर्न चाहने किसानहरूलाई मन्त्रालयले अनुदान समेत उपलब्ध गराउने गरेको छ। अनुदान मार्फत जलजला पुष्प खेती गरिरहेका लोकेन्द्र रोका मगरले आफ्नो पुष्प व्यवसायलाई वृद्धि गर्दै लग्नु भएको छ।
मैले सुरुवाती चरण नै सरकारी अनुदान कार्यक्रमबाट नै सुरुवात गरेको हुँ। सुरुमा चाहिँ नगरपालिकाको बजेटबाट सुरु गरेको हुँ। त्यसपछि सानो ठाउँमा चाहिँ सुरुवात गरेँ। त्यसपछि कृषि ज्ञान केन्द्रको बजेटबाट पनि फेरि अर्को टनेल थपेर अलिकति बढाएँ। अनि फेरि कृषि विकास निर्देशनालयबाट पुष्प बिक्री स्थापना केन्द्र निर्माण गर्ने भनेर अर्को एउटा कोठा बनाएँ, एउटा फ्रिज ल्याएँ। र त्यसबाट चाहिँ अहिले बाह्रै महिना फुलहरू चाहिँ आफूले फुलाएको फुलहरूलाई सुरक्षित राख्न सफल भएको छु। र विभिन्न मागहरू चाहिँ अब फुलको मागहरूलाई चाहिँ पुर्याउन सकिरहेको छु। 12 महिना चाहिँ त्यो पटकदेखि 12 महिना फुलहरू उत्पादन गर्न सकिरहेको छु। मन्थली अब 50-60 हजार जति आम्दानी हुन्छ। त्यसमा अब सबै आफ्नो घर परिवार लगायत अरू अफ सिजन गरेर अरू दुईजनालाई पनि रोजगार दिइरहेको छु। सुरुवाती चरणदेखि नै अनुदानबाट सुरु गरेको हुनाले अनुदान नल्याएको भए मैले यो व्यवसाय नै सञ्चालन गर्न सक्ने थिएन। म त सानो स्केलबाट सुरु गरेको हुँ र अहिले चाहिँ यो कार्यक्रमले गर्दाखेरि नै मेरो पुरै घर परिवार चलेको छ र अरू एक दुईजनालाई पनि रोजगार दिन सफल भएको छु।
प्रदेशको खाद्य सुरक्षा एवं पोषण सुरक्षाको प्रत्याभूति गर्दै गरिबी न्यूनीकरण एवं राष्ट्रिय अर्थतन्त्रमा समेत योगदान पुर्याउने उद्देश्यले कृषक लक्षित विभिन्न कार्यक्रम कृषि तथा भूमि व्यवस्था मन्त्रालयले सञ्चालन गर्दै आइरहेको छ।